दुईजना त म सक्दै सक्दिनँ नि लानलाई, एकजना मात्रै हो नि। तपाईँहरू हो इनड्राइभ कि याङ्गो हो? याङ्गो हो। पख्नु है त, तपाईँहरूको त्यो लोकेसनै उता पछाडितिर देखाइरहेको थियो कि यसको पछाडिपट्टि। चटबारमा रिक्वेस्ट लिन जाँदै ल क्यान्सल पो गरिदिरहेको, ल भयो, क्यान्सल पो गरिदिरहेको, ल भयो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
200मा उठायो भने त म लगिहाल्छु फेरि। 200मा चाहिँ उठाउनु पऱ्यो क्या, 200मा उठाउनु पऱ्यो साथीहरू होइन। चट्ट उठाइदिई त सके।
उठाइदिई त सके।
तपाईँ हो? तपाईँहरू हो? बाडे गाउँ हो? ए हो, मै हो।
Hello. Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा चाहिँ मैले साँझको टाइममा चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू होइन। चट्टपारामा भिडियोहरू के कस्तो आइरहेछ मेरो, राम्रै आइरह होला जस्तो लागिरहेछ। अनि मैले चाहिँ अब कन्टेन्टहरू चाहिँ अब चाहिँ पेल्नुपर्ने स्थिति छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अब भिडियोहरू चाहिँ स्टार्ट गरेको छु साथीहरू होइन। अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला साथीहरू। अब यहाँबाट चाहिँ चट्टसँगले म प्यासेन्जर एउटा पिकअप भइसकेको छ। आज चाहिँ म अब भिडियोसम्म चाहिँ चट्ट के गर्छु भन्दाखेरि चाहिँ मैले टक्कपारामा चाहिँ अब इनड्राइभ पनि हान्छु अनि याङ्गो पनि हान्छु क्या। म जुनमा लाग्यो त्यसमा हान्छु होइन। अनि म एउटा राइड याङ्गोमा लागिसकेको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चट्टपारामा चाहिँ याङ्गोको राइड लिनका लागि चाहिँ म जाँदैछु होइन। अहिले चाहिँ यो खोल्लापारी यो कपन साइडतिरबाट राइड लागेको मेरो आजको राइड चाहिँ होइन। अनि अब मेरो चाहिँ कहिले डे कहिले नाइट गरेर चाहिँ मैले भिडियो बनाउने योजनाहरू चाहिँ बनाइरहेको छु साथीहरू होइन। जहिले कन्टिन्यू गर्नु भन्यो भिडियो, जहिले कन्टिन्यू गर्नु भन्यो, तर कहिले कन्टिन्यू भइरहेको छैन क्या भिडियो चाहिँ। अब त्यस्तै त्यस्तै भइरहेछ भिडियोहरू चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कन्टिन्यू दिन सकिरहेको छुइनँ मैले। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू कहिले 5 दिन कहिले 6 दिन त्यस्तै ग्याप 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 भइरहेछ। अनि मेरो भिडियोको अब रिचहरू पनि एकदम डाउन भइरहेछ क्या एकदम। अब भिडियो हाले पो त अफ हुन्छ त, अनि भिडियो हाले छैन त कहाँबाट अफ होस् होइन। अब भिडियो हाले त हो नि, जे कुरामा पनि कन्टिन्यू काम गरे त हो नि अलिकति राम्रो ऊ हुने भनेको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो त्यस्तो भइरहेको साथीहरू होइन। अब चाहिँ मेरो प्यासेन्जरको लोकेसनतर्फ चाहिँ म आइसकेको छु। कतातिर हुनुहुन्छ मेरो प्यासेन्जर भन्ने कुरा न त हो होइन साथीहरू। तपाईँ हो? कता हो जानुपर्ने?
कालो पुल हो नि।
हजुर, कालो पुल के हो? आलोक विद्याश्रम हो? ल ठिक छ, तपाईँले गर्नुभयो हो? क्यान्सल नगर्नु है त राइड चाहिँ, ल बस्नु। क्यान्सल गऱ्यो भने त बर्बाद भइहाल्छ। ल साथीहरू, हाम्रो राइड चाहिँ स्टार्ट भयो त। अब कालो पुल वारी कि पारी हो तपाईँको?
हजुर?
कालो पुल वारी कि पारी हो?
पारी, पारी हो, पारी।
यता पेट्रोल पम्प साइडपट्टि?
अनि हजुर?
पेट्रोल पम्प साइडपट्टि?
Petrol pump?
हजुर हजुर,
कालो।
यता यो के अरे के भन्छ अरे विशाल नगर साइडपट्टि के?
हजुर?
विशाल नगर साइडपट्टि हो?
अँ, विशाल नगरै थाहा छैन।
थाहै छैन?
हजुर?
विशाल नगर थाहा छैन?
अह।
ए ठ्याक्कै यो लोकेसनमा पुर्याउँदा हुन्छ होला नि।
अँ, ठ्याक्क त्यही लोकेसन।
ए यता चाहिँ कताबाट आउनु भयो तपाईँ? अब लोसार मनाउन आउनु भएको त होइन होला?
होइन।
ए घरै यता हो कि रुम हो यता?
हजुर?
घरै तपाईँको यता हो कि मामा घर हो?
यता मामा घर। हजुर।
ए अहिले जान लाग्नु भएको चाहिँ मामा घर?
अहिले चाहिँ अब होइन, यो चाहिँ मामा घर, यहाँ चाहिँ अब चाहिँ घर जानु लाग्यो।
ए ए छेत्री बाहुन हो कि हो तपाईँ?
हजुर?
छेत्री बाहुन के हो तपाईँ?
बाहुन।
बाहुन हो?
हजुर।
ए मामा घर न, अनि मामा घर र तपाईँको घर नजिकै परेछ।
हजुर? अँ, नजिकै छ।
ए
यतै रोकिदिनु।
त्यतै हो, यतै साइड लाउँछु है त म।
हजुर।
ल भयो है। ल ल साथीहरू, मेरो चाहिँ फाइनली चाहिँ फर्स्ट राइड कम्प्लिट भयो है त साथीहरू। ल 23-24वटा राइड भयो, 115 भनेपछि 8 किलोमिटर यता चाहिँ नजाऊँ होइन, यो चाहिँ अलि धेरै माथि छ क्या, मासतिर चाहिँ अलिकति नजाऊँ होइन। मिठो राइड चाहिँ कतातिर बज्छ है, त्यसपछि चट्टसँगले राइड हान्नुपर्ने हुन्छ साथीहरू होइन। म लामो चाहिँ खासै हान्दिनँ क्या। ओह यो एक्टिभिटिज लो भनेर आइसक्यो, अब प्रो लेभल घट्या घट्या गर्छ नि, त्यो भनेपछि प्रो लेभल घट्छ साथीहरू होइन। Let's see होइन, भिडियो चाहिँ मेरो फर्स्ट राइड कम्प्लिट भइसक्यो, सेकेन्ड राइड लाउनु पर्ने साथीहरू होइन। याङ्गोमा अब कता बज्छ, चट्ट बाह्रमा राइट यस्तो के अरे उतैबाट प्यासेन्जरले नै क्यान्सल गरिदिइसकेपछि राइट यता बज्दैन क्या हतपत। यो कहाँ जाने बज्यो यो त आमामा 128। यो सूर्यविनायकतिर चाहिँ नजाम यार, सूर्यविनायकतिर गयो भने अहिले यता आउने मान्छे पाउँदैन। कहाँ बज्यो यो चाहिँ मिठो राइट बज्यो जस्तो छ है। ल 4 किलोमिटर यहाँबाट यता भनेपछि 69 भनेपछि यो चाहिँ लिएर जानु पऱ्यो। ल साथीहरू होइन, चट्टसँगले अब यहाँबाट गएपछि भनेपछि यहीँबाट जानु पऱ्यो। ल साथीहरू मेरो अर्को ट्रिप पनि लागिसकेको छ, फेरि मेरो चाहिँ कपनतिर जाने ट्रिपै लाग्यो साथीहरू होइन। चट्ट बाह्रमा अब कपनतिरै जानुपर्ने भयो म चाहिँ। अनि त्यही हो, भिडियोहरू चाहिँ हेर्दै गर्नु होला होइन। अब चाहिँ आज चाहिँ नाइटवाला भिडियो आउँछ साथीहरू होइन। नाइटमा चाहिँ मैले राइड स्टार्ट गरिरहेको छु होइन, त्यही हो। अनि अब पहिले चाहिँ कन्टिन्यू नै भिडियो हालिरहेको थिएँ नि त मैले। अनि अहिले चाहिँ अब के भइदियो भन्दाखेरि चाहिँ अब याङ्गोमा अब राइड पुर्याउनै पर्ने हुन्छ। पहिले चाहिँ हामी कन्टेन्टहरू खोजी खोजी बनाउँथ्यौँ नि त नि, अहिले चाहिँ अब यसमा चाहिँ अब ठ्याक्कै बनाउनै भयो, याङ्गोमा राइड पुर्याउनु पर्ने हुन्छ। याङ्गोको टार्गेट कम्प्लिट गर्न कुद्नाले भिडियो बनाउन खासै पाइरहेको थिइनँ क्या, त्यो भएको भएर अब चाहिँ अहिले चाहिँ याङ्गोले बोनस पनि घटाइदिएको छ साथीहरू होइन। अब बोनस घटाएको उपलक्ष्यमा के गर्ने भन्दाखेरि अब राइड थोरै सेलेक्ट गर्ने होइन, राइड थोरै सेलेक्ट गर्ने, त्यसपछि अब यसो भिडियो युट्युबलाई पनि अलिकति भनौँ न प्राथमिकता दिँदै अनि जानु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। अनि मेरो फेसबुक पेज पनि छ सुनवार मोटो भ्लग्स, अनि तपाईँहरूले हेर्नु भएको छैन भने फेसबुकमा सर्च गरेर फलो गरिदिनु होला साथीहरू होइन। त्यसमा पनि हामी लगभग लगभग भनौँ न 8,000 9को हाराहारीमा छौँ फलोवर्स होइन। तपाईँहरूले माया गरेर त्यति बनिएको छ होइन। अब यहाँबाट म यहाँबाट भित्र देखाइरहेको छ लोकेसन होइन, यताबाट भित्र देखाइरहेछ लोकेसन कहाँनिर होला साथीहरू। कहिलेकाहीँ त यस्तो लोकेसनले गाँड मारिदिन्छ नि, लोकेसनै प्याउटो पारामा भइदिन्छ अनि यस्तो रिस उठेर आउँछ नि फेरि मलाई। लोकेसन राम्रो भएन भने अब प्यासेन्जरलाई हाल्न नआयो कि अब याङ्गोको म्यापले त्यस्तो देखाइदिएको हो, त्यो भएको भएर प्याउटो लोकेसन हुन्छ क्या, त्यो भइदियो भने कम दिमाग सड्केर आउँछ नि। यो पनि त्यस्तै होला जस्तो छ खै त नि, यहाँ त म देख्दिनँ त कतापट्टि हो त नि, खोइ ल के गर्दैछ। ए यो त अनि यो अर्कैतिर लोकेसन देखाइरहेको रहेछ, म त्यसको स्कुलको पछाडितिर चाहिँ आइपुगेको रहेछु। तपाईँ निस्किँदै गर्नुहोस्, म घुमेर त्यहाँ आइपुगिहाल्छु है त। यो लोकेसनले मलाई यस्तै फसाउँछ भन्ने कुरा मैले थाहा पाइसकेको हो क्या, यो लोकेसनले यत्रो फसाउँछ भन्ने कुरा मलाई थाहा थियो क्या। त्यो स्कुल कहाँनिर भनेपछि म यहाँबाट गएर माथिबाट उता छ, अनि यो लोकेसनले यस्तै फसाउँछ क्या म्यासालाई। याङ्गोको लोकेसन त मलाई के हो के हो म्यासालाई। अब यहाँ कहाँबाट छिर्ने ठाउँ छ ल, यहाँबाट हो छिर्ने ठाउँ कि कहाँबाट हो? यहीँबाट जस्तो छ। साथीहरू गाह्रो छ राइड गर्नलाई, गाह्रो छ। अब यस्तो यस्तो ठाउँ खोजेर हिँड्नुपर्छ। अब यहाँबाट पनि यो लोकेसन देखाएको छैन, अझै तलबाटै देखाइरहेको छ। तर म चाहिँ यहाँबाट म चट्ट कुन एल्बर्टसन स्कुल भनिरहेको थियो, त्यो स्कुल चाहिँ कहाँनिर छ क्या भन्ने कुरो हो यहाँ। ल यो भित्र देखाइरहेछ, यही चाहिँ हो ल त्यो स्कुल, त्यो स्कुल चाहिँ यो आल्बर्ट स्कुल। ल फाइनल लोकेसनतिर चाहिँ आइपुगेँ म होइन। को तपाईँहरू हो? इनड्राइभ कि याङ्गो हो? याङ्गो हो, पख्नु है त। तपाईँहरूको त्यो लोकेसनै उता पछाडितिर देखाइरहेको थियो कि यसको पछाडिपट्टि। यो ठ्याक्कै तपाईँहरू पुग्नुपर्ने चाहिँ कता हो?
त्यो
यो कपन कि कता? त्यो कपन भन्दा पनि माथि फैका चोकै पुग्नुपर्छ हो, अझै कट्नु चाहिँ पर्छ जस्तो छ। ए प्याउटै बनाएर छ नि राइटले त नि, मान्छे खोज्दा खोज्दा यहाँ प्याउटो बनायो नि त। लोकेसनले यस्तै गाँड मारिदिन्छ क्या, मलाई थाहा छ अघिदेखि नै लोकेसनले गाँड मार्छ। तपाईँहरू दुवैजना जानुपर्ने हो?
हजुर,
दुवैजना जानुपर्ने हो उता?
दुवैजना हो।
ए हजुर लानुहुन्थ्यो भनेको मिल्दैन नि, दुईजना लग्यो भने त अहिले मलाई फेरि उ यहाँ समातेर फेरि उल्टो मलाई लान्छ।
लानुहुन्थ्यो र? लानुहुन्थ्यो र? हजुर।
दुईजना त म सक्दै सक्दिनँ नि लानलाई, एकजना मात्रै हो नि। यता चाहिँ रुम के कता उता साथीकोतिर हिँड्नु भए?
यता अब आफ्नोमा चाहिँ हिँडेको अब।
ए अब चाहिँ आफ्नोमा हिँड्नु भए?
हजुर।
घरै यतै हो?
होइन, यता साथीहरूकोतिर।
हजुर, घर चाहिँ कता तपाईँको?
घर त उता गाईघाटतिर।
गाईघाट हो? गाईघाट कता?
हजुर?
गाईघाट कता?
अब उता कता भन्छ त्यो रसुवातिर।
रसुवा?
हजुर।
कटारीबाट कता पर्छ त्यो?
कटारेबाट अलि परतिर।
कता परतिर भन्नाले?
परै पुग्नुपर्छ अब कता हो? मलाई पनि राम्रोसँग थाहा छैन।
ए गाईघाट बजार भन्दा चाहिँ यता।
हजुर।
ए के हो तपाईँ, राई हो कि क्या हो?
हजुर।
कुन राई तपाईँ?
चामलिङ राई।
चामलिङ राई?
हजुर।
चामलिङ राई त खोटाङको हुनुपर्ने, तपाईँ कसरी उदयपुर हुनुभयो?
हुन्छ।
यतै हुन्छ?
अँ।
पख्नु है, म यहाँनिर साइड लगाइदिन्छु तपाईँलाई। ल 140 सेवा हो। ल फाइनली साथीहरू मेरो चाहिँ फेरि पनि यहाँ एउटा रिक्वेस्ट लागिसकेको छ, याङ्गैमा लाग्यो होइन रिक्वेस्ट चाहिँ। यो चाहिँ मेरो थर्ड टिप हो अनि याङ्गैमा लागेको छ साथीहरू। अनि म टटबारमा रिक्वेस्ट लिन जाँदै ल क्यान्सल पो गरिदिइरहेको, ल भयो त अब भएन नि, क्यान्सल गरिदिइहाल्यो। सो अब यसलाई यसो गर्ने, अब यसलाई यसै गर्ने हो अनि चट्ट जाने हो। क्यान्सल गरे पनि केही फरक पर्दैन मलाई होइन चट्टबारमा, किनभने यो चुनीखेलतिर जाने रिक्वेस्ट थियो, मलाई त्यता जानु छैन होइन। मलाई क्यान्सल गरेको पनि खासै केही फरक पर्दैन, म चाहिँ अब यता भित्रै जाने हो नि त, म यता उतिर त्यो भएको भएर चाहिँ हो साथीहरू होइन। अब यतातिर चाहिँ मेरो 9 किलोमिटर भनेपछि यो मान्छेलाई म 200 रुपियाँमा चाहिँ रिक्वेस्ट गर्छु होइन, कतिको आउँदो रहेछ। 200 रुपियाँमा आयो भने त म गइदिइहाल्ने इनड्राइभमा, 200 रुपियाँमा चाहिँ आउनु पऱ्यो क्या। यो कुपन्डोलतिर हो तर आएन, अर्कै मान्छेले कसले उठाइदियो होइन। खैर केही छैन, उठाए पनि मलाई चाहिँ उठाएन त्यो मान्छेले, 2 राइड गरेर रहेछ जम्मा। अर्को सस्तोमा आयो होला, अझै आइरह लगिरहेको छैन त, 1 मिनट त भइसकेको छ होइन। 200मा उठायो भने त म लगिहाल्छु फेरि, 200मा चाहिँ उठाउनु पऱ्यो क्या, 200मा उठाउनु पऱ्यो साथीहरू होइन। चट्ट उठाइदिई त सकै, 200मा उठाइदियो, तर मान्छे चाहिँ उहाँ कहाँ टाढा छ क्या। कल गरौँ है त यो मान्छेलाई। यो मैले चाहिँ किन यसरी छोपिरहेको छु भन्दा यो नम्बर चाहिँ मेरो हामीले अलिकति देखाउन मिल्दैन क्या, त्यो भएको कारणले गर्दा मैले चाहिँ नम्बर छेकेको है त साथीहरू। ल फाइनली मेरो चाहिँ अब याङ्गो बन्द गर्नु पऱ्यो नि त, यता अहिले याङ्गो बदिन्छ फेरि अर्को तनाव हुन्छ यार, याङ्गो बद्यो भने अर्को तनाव हुन्छ। त्यो कारणले गर्दा मैले याङ्गोलाई यसरी बन्द गर्छु अनि इनड्राइभको म्यापलाई यसरी खोल्छु साथीहरू। मेरो चाहिँ ठ्याक्कै 1 किलोमिटर लिन जानुपर्ने छ साथीहरू। अब म जाँदैछु लेट्स चाहिँ इनड्राइभको राइड लिनको लागि। आज चाहिँ म छासमित राइड गर्ने वालामा छु क्या, याङ्गो प्लस इनड्राइभ गर्नेछु साथीहरू। ल अहिले चाहिँ म याङ्गो छोडेर इनड्राइभको राइड लिन जाँदैछु है त साथी। मेरो प्यासेन्जरको लोकेसनमा चाहिँ म आइपुग्न थालिसकेँ, कता हुनुहुन्छ भन्ने कुरा हो। प्यासेन्जर चाहिँ मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतै यतै जस्तो चाहिँ मलाई लागिरहेछ, हल्का मात्रै भित्र जस्तो छ। यहाँबाट चाहिँ चट्ट जानुपर्ने हुन्छ। मैले प्यासेन्जर लिएर यहाँनिर अगाडि उभिरहेको सिस्टर हो कि के को हो कि होइन, कतातिर चाहिँ हो भन्ने कुरा हो। को हो यहाँ? कुपन्डोल, कुपन्डोल रोड थिन्डोला हो।
Fanula? Yeah, that's me.
Please sit down.
Yeah, it's fine.
ल विदेशी पर्यो, विदेशी पर्यो।
Okay.
ल साथीहरू चट्ट मैले चाहिँ प्यासेन्जर लिएर हिँडेँ, तर प्यासेन्जर पर्यो विदेशी है साथीहरू, विदेशी प्यासेन्जर पर्यो। अब यसमा के हिन्दी इङ्ग्लिस मिसाएर, हिन्दी इङ्ग्लिस भन्दा के नेपाली र इङ्ग्लिस मिसाउनु साथीहरू होइन। सो मैले अब विदेशीले खासै भिडियोहरू खिच्न पनि मान्दैन क्या, त्यो भएको भएर मैले अब म अर्को राइडमा भेट्छु है त साथीहरू।
Okay, this is fine here.
Here okay
Yeah, thank you. Yes, 200.
200। हस्, thank you, bye bye, good night. ल साथीहरू मैले चाहिँ 200 रुपियाँ पाइसकेँ है साथीहरू, इनड्राइभमा लिएर आएको थिएँ अनि इनड्राइभको 200 रुपियाँ चाहिँ मेरो कम्प्लिट भइसक्यो होइन। चट्टसँगले अब इनड्राइभमा मैले कम्प्लिट हानौँ है।
यो भयो। अनि अब चाहिँ मैले फेरि अर्को रिक्वेस्ट हेर्नुपर्ने हुन्छ साथीहरू होइन। अब कतातिरको चाहिँ लाग्ला भन्ने कुरा हो। अब इनड्राइभको विषय चाहिँ यता हाल्नुपर्छ है। ल हाम्रो अब राम्रै हाम्रो तामाङले मैचाङ बोकेर हिँड्दैछु साथीहरू म चाहिँ चट्टबारामा चाहिँ। अनि कति बजे आउनुभयो हो तपाईँ यहाँ?
हजुर,
चाबेल कहाँनिर हो?
त्यो तरकारी बजारतिर।
ए तरकारी गणेश थानमा?
अँ, तलपट्टि।
अझै पहेँलो पुलपट्टि?
अँ,
ए कतिखेर आउनुभयो र तपाईँ यहाँ?
कतिखेर भन्नुभयो?
हजुर आउनुभएको चाहिँ?
म 1 बजे।
आमामा 1 बजे। अनि अघि नै तपाईँ निस्किनु भएको
होइन, यता सुन्नु न साथीहरू, यहाँ अहिले भेटेको नि छैन, तर नि यहाँ खुट्टा दुख्यो कि त्यही भएर।
ए अँ यहाँ त कल लाग्नै गाह्रो छ।
यस्तो सिग्नलै नपाउने ठाउँ के।
यहाँ छिर्नै सक्दैन नि, यहाँ छिर्नै का।
तपाईँ भ्लग गर्नुहुन्छ हो?
हजुर अँ म भ्लग गर्छु,
भ्लग गर्नुहुन्छ हो? नेम के हो?
मेरो सुनुवार मोटो भ्लग्स छ। जानु जानु
मैले सायद हेरेको छु होला तपाईँको नि।
होला। अहिले पछिल्लो समयमा धेरै छ नि त भ्लग गर्ने, अनि त्यो भएको भएर गाह्रो छ नि।
अँ,
साथीहरू चाहिँ भेट्नु भयो नि त अनि?
नाइ, भेटेन नि।
ए घर चाहिँ कता तपाईँको, यहीँ हो?
अह, मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक?
अँ,
ए कुन तामाङ तपाईँ?
म बमजन।
बमजन?
अँ
ए तपाईँलाई फर्किँदाखेरि राति भयो नि त नि।
अँ, साथीहरू खोज्दा खोज्दा भयो।
ए
मामुले कल गर्नुभयो, त्यही भएर जान लाग्यो।
ए त्यही त, दिउँसै भएको भए तपाईँहरूलाई सस्तो पर्छ क्या। अब राति भएपछि फेरि उताबाट राइड पाउँदैन, अनि एक्लै यतै फर्किनुपर्छ, यहीँ आउनुपर्छ,
अँ,
त्यो भएर गाह्रो छ नि। कति भन्दै थियो पछिको मान्छेले?
हजुर,
पछिको मान्छेले कति भन्दै थियो?
त्यति नै हो, सेम प्राइस।
300 नै?
अँ,
ए कहाँ घट्नै?
फर्स्टमा चाहिँ 350 भन्नुभएको थियो, अनि पछि चाहिँ भयो पर्दैन, हामी उतै जान्छौँ भने, अनि 200मै लान्छु नि, अनि हवस् भन्यो।
ए मैले त प्रायः अब मिलाएरै लगिरहेको हुन्छु, नत्र त मान्छेहरूले मान्दै मान्दैन। आज अब त्यहाँ जति पनि पाउँछ नि त, अनि त्यो भएको भएर उनीहरू फिक्स रेट राखेर बस्छ क्या, अनि गए जान्छ नगए जाँदैन भन्ने हिसाबले बस्छ नि त अरू।
अँ, टन्नै पाइहाल्छ नि आज।
अँ अनि म चाहिँ अब त्यो हिसाबले बस्दिनँ। अब जाने मान्छे भयो भने सस्तो मस्तोमा गइहाल्ने हो क्या, त्यहाँ बसेर पनि खासै केही हुँदैन।
त्यही बसेर त 1 घन्टा भयो, 3-4 घन्टा भइसक्यो खोजेर साथीहरू नपाएर।
ए पुलिसले लखट्या लखट्याइ गर्छ, त्योभन्दा हिँड्यो सकियो। साथीहरू चाहिँ कहाँबाट आउनु पर्ने हो र तपाईँको? ए यहाँको तरकारी बजार भन्नुभयो?
अँ, ए माथिको सोच्नु भएको हजुर?
ए यहाँको? अँ मैले चाहिँ माथिको भएर पो त, नत्र यहाँको भए त म यहाँ लिएर आइहाल्थेँ नि, होइन सिधा पर्थ्यो नि त।
होइन, त्यही मैले सोचिरहेको थिएँ।
कता अगाडि कि यतै हो?
यता यता, अँ अँ,
त्यही त, मैले चाहिँ माथिको सोचेर अनि माथि गएको नि त म।
यतै हजुर।
यतै हो? ए ल
200 है।
हजुर हजुर, उडाइदिएला नि हावाले फेरि तपाईँको। त्यो चाहिँ तपाईँको भाँचेको हो कि त्यस्तै हुन्छ? त्यो त्यस्तै हुन्छ?
त्यस्तै हुन्छ। अँ, निस्क्यो।
ए भयो, ए हुन्छ, हस् हस् welcome.
Thank you.
ल साथीहरू मेरो चाहिँ राइड कम्प्लिट भयो साथीहरू, 200 रुपियाँको। अब यहाँबाट फेरि अर्को राइड हेर्नुपर्ने हुन्छ। मैले चाहिँ यो चाहिँ अफलाइन लिएर आएको थिएँ क्या 200 रुपियाँको उता टुँडिखेलबाट। अनि यहाँबाट म अब अर्को राइड हेर्छु साथीहरू, फेरि टुँडिखेलतिर जाने यसो राइडहरू मिल्छ कि होइन। अब नेट चाहिँ उता नचल्दो रहेछ क्या ठ्याक्क टुँडिखेलतिर चाहिँ, अनि जाम पनि लास्टै छ क्या फेरि टुँडिखेलमा चाहिँ, यस्तो धेरै जाम छ कि, यस्तो धेरै जाम छ कुरै छोडिदिउँ क्या, त्यस्तो जाम छ क्या उता।
सो हेर्दै जानु होला भिडियो। अब चाहिँ म फेरि अर्को राइड पाएपछि भेट्छु है त। ल साथीहरू, फेरि पनि म यहाँ टुँडिखेलमा चाहिँ आइपुगिसकेको छु साथीहरू होइन। अहिलेको अवस्था भनेको टाइम भनेको 9 बजेर 36 मिनट गएको छ। अनि सो यो अवस्थामा चाहिँ मेरो फेरि अर्को एउटा राइड लागिसकेको छ। यो चाहिँ अनलाइन राइड हो मेरो। अनि अनलाइन राइड चाहिँ कति लागेको छ भन्दा 437 रुपियाँको लागेको छ। ठ्याक्कै गोदावरी जानुपर्ने राइड हो, बाँडे गाउँतिर जानुपर्ने राइड हो। अनि म चाहिँ त्यहाँनिर प्यासेन्जर यता तल कता आकाशे पुलतिर हुनुहुन्छ अरे। अनि म चट्टपारामा चाहिँ त्यहाँ प्यासेन्जर पिकअप गर्नको लागि चाहिँ म चट्ट जाँदैछु साथीहरू होइन। अनि अब त्यही हो साथीहरू, भृकुटी मण्डपको यो उदेखि तलतिर भन्दै हुनुहुन्थ्यो, फेरि प्यासेन्जरहरूलाई अलिकति लोकेसन कन्फ्युज हुन्छ क्या, त्यो भएको भएर चाहिँ हो होइन चट्टपारामा चाहिँ। अनि म चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ अब यो ठ्याक्कै लोकेसनमा, एक्ज्याक्ट लोकेसनमै जान्छु। अनि उहाँ त्यो एक्ज्याक्ट लोकेसनमै हुनुहुन्छ होला जस्तो मलाई लागिरहेछ। अनि त्यहाँ गएर मैले कल गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म लगभग लगभग आइसकेँ यहाँनिर। अब यहाँनिर आइसकेपछि मैले फोन गर्नुपर्ने हुन्छ साथीहरू। ल ए ट्राफिक अगाडि हुनुहुन्छ कतापट्टि? तपाईँ हो? तपाईँहरू हो? बाँडे गाउँ हो? ए हो, मै हो। ल फाइनली साथीहरू, मेरो चाहिँ राइड चाहिँ ठ्याक्कैसँगले कम्प्लिट भइसक्यो होइन। अनि यहाँनिर चाहिँ मैले 11 किलोमिटरको ठ्याक्कै 450 रुपियाँ लिएर आएँ। यो चाहिँ अनलाइनै हो, मैले हाई रेट हानेर लिएर आएको। अहिलेको अवस्था भनेको 10 बजिसकेको छ साथीहरू। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ आजको लागि चाहिँ भिडियो यहीँ स्टप गर्दछु होइन। अब नेक्स्ट भिडियोमा भेटौँला है।